तपाईको घर घरमा पुग्नेछौँ। यो जिम्मेवारीको महसुस मलाई भएको छ। यो शिर कहिल्यै कसैको अगाडि झुक्ने छैन। जुन जिम्मेवारी तपाईले।
दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन एउटा कुरा भन्न मन लागेको छ। नेपालमा आर्यघाट जाँदासम्म प्रधानमन्त्री पदको लागि लडिरहने कुनै पनि भिजन नभएका नेता, नेपाली जनतालाई जनता नै नगर्ने नेता, मन्त्री प्रधानमन्त्री 10-20 पटक पड्काउन मिल्ने हाम्रो व्यवस्थामा कुलमान जस्तो देशलाई बोलेर होइन गरेर रिजल्ट दिने मान्छे चाहिँ दोस्रो पटक विद्युत कार्यकारी प्रमुखमा पुनः नियुक्ति हुन नपाउने कानुन भएको देशमा नेताको के आशा गर्ने? दर्शकबिन त्यसैले अब यो देशका बत्ती कुलमान घिसिङ, रवि लामिछाने जस्ता युवाहरूलाई प्रधानमन्त्री बनाउने अभियान चाल्नै पर्छ। आजका दिनमा जनता लाटा छैनन्, काम नगर्ने अनि भाषण मात्र गर्ने र आश्वासन मात्र पार्ने चाहे जुनसुकै पार्टीको नेता या मन्त्री होस्, यसै गरी लखेट्नु जरुरी रहेको छ। कालो मुसो दरेर भ्रष्टाचारीलाई खेदाउनु पर्छ र सच्चा देशभक्त, देश र आमा नागरिकलाई खास गरी गरिब दुखी र पिछडिएका जनताको भलो चाहने र आफ्नो देश नेपाल आमाको रक्षा गर्ने साहसी नेताको जरुरत रहेको छ। दर्शकबिन कति बेला लाग्छ निर्वाचन हुनुपर्छ, यी पुराना बुढा नेताहरू रिटायर हुनुपर्छ, रवि लामिछाने जस्ता जुझारु युवाहरू प्रधानमन्त्री बनाउनुपर्छ, भ्रष्टाचार शून्यमा झार्नुपर्छ, कडा भन्दा कडा कानुन ल्याउनु आवश्यक छ, फाँसीको कानुन बनाई भ्रष्टाचारीहरूलाई भट्टाभट फाँसी दिने मन छ। दर्शकबिन यसैबीच यता सरकारलाई जनताको जीवन रक्षा भन्दा भोटको अपेक्षा बढिरहेको छ। कोरोनाबाट त्रसित जनता खोपको अपेक्षा गरिरहेका बेला सरकारले देशलाई निर्वाचनको भुमारीमा हालिदिएको छ। सरकारले आउँदो वैशाख 17 र 27 गते निर्वाचनको मिति तोकिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गरेपछि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले निर्वाचनको मिति तय भए र तयारी पूरा गरिएको छ। सरकारले निर्वाचन आयोगलाई निर्वाचनको तयारी गर्न निर्देशन दिइसकेको छ। यसअघि तिनै तहको निर्वाचन सम्पन्न हुँदा 20 अर्ब रुपैयाँ सकिएको थियो। अहिले घोषणा भएको निर्वाचन सम्पन्न गर्न करिब 10 अर्ब लाग्ने अनुमान गरिएको छ। मुलुक अहिले पनि कोभिड महामारीको चपेटामा फसिरहेको छ। मुलुकलाई निर्वाचन भन्दा कोरोना खोपको जरुरी छ। निर्वाचन गर्न राज्यको सम्पूर्ण बजेटको स्रोत खर्च हुने भनिएको छ। यही समयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार राष्ट्रिय दैनिक पत्रिकामा कोभिड खोपका लागि खोप कोषमा योगदान समेत अर्थात् सहयोग गर्न नागरिकहरू सामु आह्वान गरेका छन्। अहिलेको मुलुकको आवश्यकता खोप भन्दा निर्वाचन रहेको भन्दै सरकारको चौतर्फी आलोचना हुन थालेको छ। खोप खरिद गर्न सरकारले बजेट छुटाउनेदेखि खरिद गर्न तयार गरेका जस्ता कुराहरू सार्वजनिक हुन थालेका छन्। महामारीमा राष्ट्रको पहिलो आवश्यकता नागरिकको स्वास्थ्य सुरक्षा हो, तर अहिले हाम्रो नेपालको सरकारले भने निर्वाचनलाई मुख्य प्राथमिकता दिएको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले खोप ल्याउन सरकारले सार्वजनिक रूपमा विज्ञापन छापेको भन्दै निकै नै आलोचना गरेका छन्। उनले सामाजिक सञ्जाल ट्विटरमा भनेका छन्, भेन्टिलेटर किन्न र जनताको उपचार गर्न पैसा छैन भन्छ, तर अर्कोतिर अरबौं खर्च हुने चुनावको घोषणा गर्छ, यो लाजमर्दो कुरा भयो। उनले भनेका छन्, जनताको जीवन रक्षा भन्दा जनताको भोट अपेक्षा जब प्रावधान हुन्छ, बुझ्नुपर्छ त्यो सत्ता जनताको होइन, न त लोकतन्त्रको, न हो मानवीयको, उनले भनेका छन्। दर्शकवृन्द, स्वेच्छाले योगदान गर्न सक्नेलाई मात्र आह्वान गरिएको भनिएको छ। यता कोरोना नियन्त्रण तथा रोकथामको कोषमा पनि यसअघि रकम जम्मा भइसकेको र खोप कोषमा रकम सङ्कलन गर्न बाध्यकारी नीति नअपनाएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताएका छन्। स्वेच्छाले कसैले योगदान गर्छन् भने त्यस्ता नागरिकलाई सहज वातावरण बनाइदिएको उनले बताएका छन्। अधिकारीका अनुसार सरकारले खोप खरिद प्रक्रियाका लागि बजेट छुट्याइएको छ। सरकारको तर्फबाट खोप खरिद गर्न प्रक्रिया अगाडि बढिसकेको छ, उनले बताएका छन्। दर्शकबिन, उनले त्यसैले बजेट अभाव भएर खोप कोषमा रकम जम्मा गर्न आह्वान नगरिएको समेत दावी गरेका छन्। खोप कोषमा विशेष गरी विदेशी कूटनीतिक नियोगले सहयोग गर्न चाहेमा उनीहरूका लागि बाटो खुल्ला गरिदिएको समेत बताएका छन्। अधिकारी भन्छन्, विदेश स्थित विभिन्न संघ संस्थाहरूले रकम सहयोग गर्न चाहेकोमा का लागि यो कोष खडा गरिएको बताइएको छ। निर्वाचन गर्ने खर्च अन्य विभागीय मन्त्रालयले गर्ने भए पनि त्यसमा स्वास्थ्य मन्त्रालयले केही गर्न नसक्ने सहप्रवक्ता अधिकारीको भनाइरहेको छ। मन्त्रालयको महाताहतमा रहेर खोप खरिद गर्नुपर्ने वा त्यसमा योगदान गर्न सक्नेलाई मात्र आह्वान गरिएको उनले प्रस्टाएका छन्। कोभिड उपचार कोषमा भएको रकम हेर्नुपर्छ। उनले भने, नेपालमा कोभिड संक्रमणको संख्या बढ्दै जाँदा सरकारले कोभिड उपचार कोष खडा गरेको थियो। कोषमा 2 अर्ब रुपियाँ भन्दा बढी रकम संकलन भएको थियो। संकलन भएको रकम विभिन्न अस्पताल तथा स्थानीय तहमा राहतका लागि खर्च वितरण गरिएको सरकारले बताएको छ। कोभिड उपचार कोषमा अहिले पनि केही रकम रहेको लेखा अधिकृत रविना कुमार राई बताउँछन्। कोषमा जम्मा भएको रकम कोभिड नियन्त्रणका लागि विभिन्न काममा प्रयोग गर्न सकिने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमिबाट विकसित योग अहिले अन्तर्राष्ट्रियकरण भएको बताएका छन्। उनले नेपालमा निकै ठूलो विकासले फड्को मारेको समेत बताएका छन्। राष्ट्रिय योग दिवस मूल समारोह समितिका आयोजनामा आज प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री ओलीले शरीरलाई चुस्त दुरुस्त राख्न र प्रतिरोधात्मक क्षमता तथा वहन गर्न एवं सहन शक्तिको विकास गरी गतिमान जीवन पद्धतिका लागि नेपालका पूर्वजनले विकास गरेको योग नै अन्तर्राष्ट्रियकरण भएको स्पष्ट गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावका आधारमा सन् 2014 देखि हरेक जुन 21 लाई अन्तर्राष्ट्रिय योग दिवस मनाउने संयुक्त राष्ट्र संघको निर्णयमा नेपालको पनि योगदान रहेको जनाउँदै प्रधानमन्त्री ओलीले हाम्रो ठाउँमा 15,000 वर्ष अघि नाता जोडिएको योगले अन्तर्राष्ट्रिय मान्यता पाएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल नेकपाको पार्टीले एकले अर्कालाई नङ्ग्याउने खेल भइरहेको छ। प्रचण्ड माधव समूह माउसीलीको चुडिएको पुच्छर हो भन्दै टिप्पणी गरेका छन्। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका केन्द्रीय सदस्य महेश बस्नेतले प्रचण्ड नेपाल समूहलाई माउसीलीको चुडिएको पुच्छरको संज्ञा दिएका छन्। बिहिबार विराटनगरमा ओली समूहको युवा संघले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता बस्नेतले प्रचण्ड नेपाल समूह माउसीलीको चुडिएको पुच्छर भएको अब पार्टी एकीकरणको सम्भावना नभएको बताएका छन्। अहिले पनि कतिपय साथीहरू चुडिएको पुच्छर जोड्न सकिन्छ कि भनेर लागेका छन्। बस्नेतले भने, अब पुच्छर जोड्ने अवस्थाबाट हामी अगाडि बढिसक्यौं। माउसुलीले नयाँ पुच्छर जन्माइहाल्छ, छुट्टिएको पुच्छर एकपछि पछारिन्छ, तन्किन्छ उनले भनेका छन्। दर्शकबिन, प्रचण्ड नेपाल समूहले पछिल्ला समय गरेका गतिविधिले मुलुकको राजनीतिक विकृतिको बाटो हिँड्ने निश्चित रहेको बताउँदै नेता बस्नेतले अर्को राजनीतिक दलका नेताहरूलाई आग्रह गर्दै हिँडे पनि अन्य राजनीतिक दलहरूले अब पत्याउने अवस्था नरहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड माधव समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले अदालत र निर्वाचन आयोग प्रधानमन्त्री केपी शर्मा ओली पक्षको सेटिङ रहेको आरोप लगाएका छन्। नेपाल बुद्धिजीवी संगठनले आयोजना गरेको प्रतिनिधि सभा विघटन प्रतिगामी कदम विषय अन्तर्क्रिया कार्यक्रममा नेता श्रेष्ठले भने, अदालतले संविधानलाई व्याख्या गर्ने काम गर्दैछ। प्रतिनिधि सभा विघटनको व्याख्या गर्नु कुनै जटिलता छैन। संविधानमा प्रधानमन्त्रीलाई संविधान विघटनको अधिकार नभएको उनले पुनः दोहोऱ्याएका छन्। सुविधा रहित भएर बस्नुपर्ने स्थिति रहे पनि संघर्ष गर्नु परेको उनले बताएका छन्। संविधान कायम राख्ने कि मार्ने विवाद छ। नेपाली राजनीतिमा अहिले संघर्ष गर्नुको कारण प्रधानमन्त्रीको यो कदमले समग्र प्रतिगमनको आधार तयार गर्छ, नेता श्रेष्ठले भनेका छन्। संविधानलाई यो प्रतिगमनले खाइदिन्छ कि भन्ने डर छ। प्रतिगमनलाई रोक्न जनताले सकेको अवस्थामा संविधान कायम रहने श्रेष्ठको तर्क रहेको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको गोट यति बेला लडमा रहेको अवस्था छ। दर्शकबिन, यसैबीच यो समाचार सकिएको छ। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।